कृषि अनुसन्धान निर्देशनालय दशरथपुर सुर्खेतको विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतदेखि 26 किलोमिटर दक्षिण पूर्वी भेगमा दशरथपुरको बजार आडैमा दक्षिणतर्फ कृषि अनुसन्धान निर्देशनालयको कार्यालय अवस्थित रहेको छ। कृषि स्टेसन हुँदै कृषि अनुसन्धान स्टेसन सुर्खेत हुँदै देशमा नयाँ सङ्घीय गणतान्त्रिक सरकार प्रणाली आएसँगै यसको नाम अहिले कृषि अनुसन्धान निर्देशनालय कर्णाली प्रदेश राखिएको हो। कृषि अनुसन्धान निर्देशनालय दशरथपुरको कुल क्षेत्रफल 38.5 हेक्टर रहेको छ। कृषि अनुसन्धान निर्देशनालयका बारेमा प्राविधिक सहायक सुमन बाबु कणेल यसो भन्नुहुन्छ।
म सुमन बाबु कणेल, मेरो घर चाहिँ पञ्चपुरी नगरपालिका वार्ड नम्बर 8। म सुरुमा बिएड पास गरिसकेपछि कृषि प्राविधिक पढ्नुपर्छ भन्ने लागेर यो शिक्षा व्यावसायिक हुनको लागि कृषि पढ्नुपर्छ भन्ने सोचले म कुनाथरी 4 बड्डीचौरमा श्री जनज्योति उच्च माविमा विज्ञापन भएको थियो। त्यहाँ गएर मैले जनज्योतिमा इन्ट्रान्स दिएँ र इन्ट्रान्समा नाम निकालेर त्यहाँ पढेँ र म त्यस विद्यालयमा पढ्दाखेरिको फर्स्ट ब्याचको फर्स्ट विद्यार्थी हो र मैले त्यहाँ पढ्दा बित्तिकै नार्कमा जागिर खुलेको थियो र म सरकारी जागिरमा यहाँ छिरेँ र अहिले म कृषि अनुसन्धान निर्देशनालय दशरथपुर सुर्खेतमा प्रास पदमा काम गर्छु र हाम्रो यस कृषि अनुसन्धान निर्देशनालय 2034 सालमा स्थापना भएको हो। यस केन्द्र निर्देशनालय विभिन्न बालीको जातीय विकास, रोग अवरोधक जातहरूको विकास, त्यस्तै गरेर विभिन्न बालीहरूमा रोग किरा सहन सक्ने जातको विकास र त्यस्ता रोग किरालाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने प्रविधिको अनुसन्धान गर्ने काम गर्छ र यसले मध्यपश्चिम यस कर्णाली प्रदेश, पहिला मध्यपश्चिम विकास क्षेत्र र हाल कर्णाली प्रदेशको स्रोत केन्द्रको रूपमा विभिन्न बालीका बिउहरूको प्रजनन र मूल बिउ उत्पादन गर्ने गर्दछ। जस्तै धान, गहुँ, मकै, कोदो, फापर, त्यस्तै गरेर आलु, केराउ, सिमी यस्ता बालीहरूको उन्नत बिउ उपलब्ध गराउने गर्दछ र यसमा विभिन्न बालीहरूको जातीय विकासको लागि अनुसन्धानहरू भइरहेको छ। यसमा अहिले अर्ग्यानिक प्रदेश भएको हुनाले हामीले पनि अर्ग्यानिक खेती गर्नुपर्छ भनेर अर्ग्यानिकमा पनि हामीले रिसर्च गरिरहेका छौँ, जसमा काउलीमा र काँक्रोमा हामीले अर्ग्यानिक रिसर्च पनि गरिरहेका छौँ।
उहाँ जनज्योति माध्यमिक विद्यालय बड्डीचौरका सम्झन योग्य विद्यार्थी हुनुहुन्छ। कृषि अनुसन्धान निर्देशनालयको परिसरभित्र विभिन्न प्रविधिको उच्चतम प्रयोग गरेको पाइन्थ्यो। कृषि अनुसन्धान निर्देशनालय कर्णाली प्रदेश दशरथपुर सुर्खेतका अनुसार यहाँको वार्षिक औसत वर्षा 1100 मिलिमिटर छ भने तापक्रम 5 डिग्री सेल्सियसदेखि 37.5 डिग्री सेल्सियस अन्तरमा रहेको छ। यहाँको माटो बलौटे र माटोको पिएच मात्रा 5.3 देखि 5.8 सम्म रहेको पाइन्छ। परिसरभित्र सिँचाइको लागि पानीको पनि राम्रो व्यवस्था रहेको छ। देखिएको घना जङ्गल जस्तो भूभाग कृषि अनुसन्धान निर्देशनालय दशरथपुरको आँप र लिचीको फलफुल बगैँचा हो, जहाँ सिजनको बेला आँप र लिची पर्याप्त मात्रामा पाइन्छ। कुल क्षेत्रफल 38.5 हेक्टर मध्ये कृषियोग्य जमिन 30 हेक्टर, आवास क्षेत्र 4 हेक्टर, बाटो र नालीले ओगटेको क्षेत्र 1.5 हेक्टर र जङ्गल भूभागले ओगटेको क्षेत्र 3 हेक्टर रहेको छ। कृषियोग्य जमिनमा कोही ठाउँ गहुँ लगाइएको थियो त कोही ठाउँ अन्य बाली लगाउनका लागि जोत्न लागि देखिन्थ्यो। कर्णाली प्रदेशको अर्गानिक प्रदेश घोषणासँगै यहाँ पनि अर्गानिक प्रयासहरू भइरहेका थिए। आगामी दिनमा पनि यस कार्यालयले कृषकलाई गुणस्तरीय बिउ बिजन र दक्ष प्राविधिक जनशक्ति परिचालन गर्न कुनै कसुर छाड्ने छैन। सफलताको शुभकामना। तपाईहरूको बाँकी पल शुभ बितोस्। धन्यवाद।